एभ्रिवान, दर्शन नमस्ते। ममता कुकिङमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म धेरै दिन पछाडि यहाँहरूको बीचमा एउटा नयाँ भिडियो लिएर आएको छु। एकदमै छिटो र सजिलो पसलको जस्तै रेडिमेड अचार कसरी बनाउने त लप्सीको अचार आज म बनाएर देखाउन खोज्दैछु भिडियोको माध्यमबाट। यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै पाकेको लप्सी लिएको छु, नउसिनिकन या कतिको पाकेको छ कि काँचो लप्सी छ मैले देखाउँदैछु छिलेर। हेर्नु त, एकदमै पाकेको, राम्रोसँग पाकेको लप्सी लिएको छु, किनकि नउसिनिकन यहाँ राम्रोसँग छिलिरहेको छ। हेरिसक्नुभयो, मैले नउसिनिकन लप्सीको अचार बनाएर देखाउन खोज्दैछु। यदि यहाँहरूलाई उसिनेर मन लागेछ भने लप्सीलाई उसिनेर बोक्रा हटाएर बनाउन सक्नुहुन्छ। यही सेम तरिका, सिर्फ एउटा कुरा के फरक छ छुट्टै कि लप्सीलाई उसिनेर अनि त्यसको बोक्रा छिल्नु पर्ने हुन्छ, त्यति मात्र हो। मैले नछिलिकन पकाइरहेको छु किनकि पाकेको लप्सी छ। अब यहाँ चाहिँ धनियाँ, सौँफ, तोरी, टिङ्गुर लिएको छु, किनकि मसलाले गर्दा अचार मिठो हुन्छ र टिङ्गुरले त एकदमै झन मिठो स्वादिलो अचार बनाउँछ। अब चाहिँ सुकेको खुर्सानी हालेर यहाँ चाहिँ मसलालाई भुटिरहेको छु। धेरै रातो गर्नु हुँदैन, हल्का केही बेर यसलाई भुटे। र हरियो खुर्सानी पनि चिरेर लिएको छु, किनकि पिरो अमिलो नुनिलो चटपटा अचार बनाइरहेको छु लप्सीको, त्यही भएर। तोरीको तेल लिनुपर्ने हुन्छ अचारमा र तोरीको तेल तातो भइसके पछाडि एक चम्चा मैले पाँचफोरन लिएको छु, किनकि अचारमा अलिक बढी, जति बढी पाँचफोरन हाले त्यति मिठो अचार बन्छ, त्यही भएर मैले एक चम्चा पाँचफोरन हाले, फुराएँ। त्यसपछि लगत्तै मैले हरियो खुर्सानीलाई हालेर केही बेर भुटिरहेको छु। यदि यहाँहरूलाई त्यति पिरो अचार मन पर्दैन भने यो खुर्सानी हरियो नहाल्दा हुन्छ, वा हरियो हाले भने सुकेको खुर्सानी नहाल्दा हुन्छ। आफ्नै इच्छा अनुसार खुर्सानीलाई घटबढ थप्न, घटाउन, बढाउन सक्नुहुन्छ। अब चाहिँ मैले हरियो खुर्सानीमा बेसार र स्वाद अनुसार नुन हालेर केही बेर भुटेँ र लगत्तै अब लप्सीलाई सफा गरेर धोएर केही बेर हल्का घाममा सुकाएर लिएको छु र यो लप्सीलाई मैले हालेँ, नउसिनिकन बनाइरहेको छु। यदि काँचो लप्सीको अचार बनाउँदै हुनुहुन्छ यहाँहरूले भने काँचो लप्सीलाई धोएर यसै गरी हरियो खुर्सानी, नुनहरू, मसलाहरू मलेर तेलहरू हालेर डब्बामा बन्द गरेर केही बेर मतलब 2 दिनदेखि 4 दिनसम्म सुकाउनु पर्ने हुन्छ। र यो मैले पाकेको लप्सीलाई बनाएर देखाउँदैछु। त्यो लप्सीको अचार काँचैको बनाउँदा अलि टाइम लाग्छ, किनकि 8-9 दिन पछाडि खान मिल्छ, अमिलो अचार बन्छ। र यो चटपटा अचार लप्सीको पाकेको अहिले नै बनाउने बित्तिकै खान मिल्छ। र यो अचार 1 वर्षसम्म डब्बामा स्टोर गरेर राखेर खान मिल्छ यो अचार। अब यसमा मैले चिनी हालिदिएँ स्वाद अनुसार र चिनी हालेर अब चाहिँ राम्रोसँग यसलाई चलाउनु पर्ने हुन्छ। यो मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गरिदिनु होला। त्यसले गर्दा के हुन्छ कि मैले नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै वा लाइभमा आउँछु, लाइभमा आउने बित्तिकै हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउने गर्छ र सबैभन्दा सुरुमा ममता कुकिङलाई हेर्न सक्नुहुन्छ र लाइभमा जुरेर कुराकानी गर्न सक्नुहुन्छ। यदि के के हाल्नुपर्छ यो लप्सीको अचारमा, के कस्तो केही बुझ्न सकेन भने लाइभमा आएर सोध्न मिल्छ हजुरहरूलाई। र अब चाहिँ मैले यसमा चिनी हालेँ, पानी नहालिकन बनाइरहेको छु, किनकि चिनी हालेर चलाउँदाखेरि पकाउँदा पग्लेर चिनी पग्लिसके पछाडि एकदमै गिलो गिलो भइसकेको छ र मैले छोपेर एकदमै लो फ्लेम आँचमा यसलाई पकाउनु पर्ने हुन्छ। मैले पकाएँ 5 देखि 6 मिनटसम्म र एकदमै हेर्नु त लप्सीको अचार बनेर तयार भइसकेको छ। हेर्दै खाऊ खाऊ। यो अचारलाई रोटी, भात, खाजा जेसँग पनि खान मिल्छ र यसलाई फ्रिजमा नराखिकन त्यत्तिकै सफा डब्बामा धोएर राखेर खान मिल्छ। फ्रिजको आवश्यकता छैन। यदि यहाँहरूसँग फ्रिज छ, फ्रिजैमा राख्नु मन लागेछ भने राख्दा हुन्छ। अब चाहिँ मैले यो डब्बा लिएको छु। डब्बालाई राम्रोसँग धोएर सुकाएर लिनुपर्ने हुन्छ। अलिकति पनि पानी हुनु हुँदैन, डब्बा भिजेको हुनु हुँदैन। अब यसमा मैले लप्सीको अचार हालिरहेको छु। हजुरहरू लाइक र कमेन्ट अवश्य नै गर्नुहुनेछ आशा छ, किनकि हजुरहरूको एउटा लाइक र कमेन्टले गर्दा हौसला बढ्छ, अझै नयाँ नयाँ भिडियो लिएर आउन मन लाग्छ। हस् त, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद।